दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ लाइभ नेपाली न्युजको युट्युब च्यानलमा। दर्शक महानुभावहरू, सदा जस्तै आज पनि हामी तपाईहरूमाझ देशभरका महत्त्वपूर्ण समाचारहरू छोटो र मिठो तरिकाले तपाईहरूमाझ केही समयमा प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देश कुन ठाउँबाट हामीलाई हेरिराख्नु भएको छ, तर कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। देशभित्र हुनुहुन्छ भने कुन देश कुन जिल्लाबाट हामीलाई हेरिराख्नु भएको छ, हाम्रो समाचार अपडेट तपाईहरूलाई कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसकारणले भिडियोलाई नछुटाई अन्तिमसम्म हेर्नुहोस्। केही सल्लाह सुझाव भए तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोस्। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। माओवादीको अन्तरसङ्घर्ष उत्कर्षमा पुगेको छ। मूल नेतृत्वले पार्टी विधि र प्रणाली मिच्दा समस्या आएको भन्दै पदाधिकारी र स्थायी समिति सदस्यहरूले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको कार्यशैलीप्रति चर्को प्रश्न उठाएका छन्। 3 दिनदेखि काठमाडौँमा जारी स्थायी समिति बैठकमा बोल्ने अधिकांश नेताले पार्टी बिग्रिएको निष्कर्षसहित नेतृत्वको स्वेच्छाचारीबाट नभई सामूहिक विधि र प्रणालीबाट पार्टी चलाउनु पर्नेमा जोड दिएका छन्। उपमहासचिव जनार्दन शर्माले पछिल्ला राजनीतिक उथलपुथलमा दाहाल जिम्मेवार रहेको तर्फ सङ्केत गर्दै पार्टी नेतृत्व हस्तान्तरणका लागि लिखित रूपमा 3 विकल्प दिएका छन्। माओवादी सरकारबाट बाहिरिएपछि उत्पन्न परिस्थिति बारेमा समीक्षा गर्न र पार्टी निर्माणका लागि कार्यक्रम तय गर्न पार्टी मुख्यालय पेरिस डाँडामा बसेको बैठकमा आइतबार बोल्ने अधिकांश नेताले अध्यक्ष दाहालको आलोचना गर्दै पार्टी सञ्चालनको सही कार्यविधि प्रणाली बनाउन जोड दिएका हुन्। बैठकमा बोल्ने 2 दर्जन नेताहरूले पार्टी निर्माणभन्दा सत्तालाई प्राथमिकता दिँदा माओवादी बिग्रिएको निष्कर्षसहित भनेका छन्। पार्टी प्रतिपक्षमा पुगेकाले अब चाहिँ सामूहिक विधि र प्रणालीमा चल्ने पार्टी गरी पार्टी निर्माण गर्ने अवसर छ। 2084को निर्वाचनसम्म विगतमा गल्ती सच्याउँदै जनता समक्ष जानैपर्छ। उपमहासचिव जनार्दन शर्माले काङ्ग्रेस एमाले गठबन्धन हुने गरी भएको उथलपुथलमा दाहाल नै जिम्मेवार भएको सङ्केत गर्दै यसबारे स्पष्ट हुनुपर्ने उल्लेख गरेका छन्। गठबन्धन बनाउने, भत्काउने र फेरि बनाउने क्रियाकलापले गर्दा पार्टीलाई भएको वैचारिक र व्यवहारिक लाभ हानिको मूल्याङ्कन गर्ने, अहिलेको उथलपुथलले सङ्घ र सबै प्रदेशका सरकारबाट बाहिरिनुपर्ने अवस्था किन आयो, यसको जिम्मेवारी को हो भन्ने विषयमा पार्टीमा स्पष्ट गर्नुपर्ने लिखित माग गरेका छन्। उनको लिखित मतमा भनिएको छ, शङ्काले लङ्का जलाउने, चियाको कपमा तुफान सिर्जना गर्ने भने झैँ पार्टीलाई क्षति हुने गरी सार्वजनिक रूपमा भ्रम सिर्जना गर्ने, मूल नेतृत्वले बोलेका सबै कुराहरू सही नै हुन्छन् भन्ने स्कुलिङमा हुर्केको हाम्रो पङ्क्तिमा पर्न गएको भ्रम र त्रासबाट पार्टी चलाउने हो भने पार्टी कसरी अगाडि बढ्न सक्छ, यसबारे गम्भीर समीक्षा हुनुपर्दछ। शर्माले नेतृत्व हस्तान्तरणको माग गर्दै लिखित रूपमा 3 विकल्प समेत अगाडि सारेका छन्। माओवादी उपाध्यक्ष एवं प्रवक्ता अग्निप्रसाद सापकोटाले पार्टी प्रणालीको विकास गरेर जानुपर्नेमा नेताहरूले जोड दिएका छन्। पार्टीमा विधि प्रक्रियालाई विकसित गर्नुपर्छ, प्रणाली विकास गरे मात्र सङ्गठन सुदृढ हुन सक्ने माओवादीको निष्कर्ष छ। दर्शक महानुभाव, त्यसगरी डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनको विद्युत महसुल विवादलाई राजनीतिकरण गर्दै सरकार र प्रमुख प्रतिपक्षी दल आम्ने सामने भएका छन्। अर्बौं महसुल नतिर्ने उद्योगहरूको पक्ष लिँदै सरकारले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङमाथि दबाव बढाउँदै लगेको छ। प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले भने कुलमानलाई दरिलो साथ दिएको छ। माओवादीले कुलमान विरुद्धको प्रहार सुशासनसँग सरकारको डरका रूपमा अर्थाएको छ। स्थायी समितिको बैठकले नै कुलमानमाथिको दबाव सुशासन विरोधी कदम भन्दै विरोध गरेको हो। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई अस्वाभाविक र अप्राकृतिक लालछना लगाउने काम भएको छ। माओवादी प्रवक्ता अग्नि सापकोटा भन्छन्, भ्रष्टाचार विरोधी र सुशासनको पक्षमा जुन अभियान छ यसमा सरकारले अवरोध नगरोस्। मन्त्री परिषदको निर्णयका आधारमा ऊर्जा मन्त्रालयबाट पत्र प्राप्त भएपछि असार 7 गते विद्युत प्राधिकरणको बैठक बस्यो। बैठकले 2072 माघदेखि 2075 वैशाखसम्म लोड सेडिङको अवधिमा डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनबाट प्रयोग गरेको विद्युतको महसुल 15 दिनभित्र बुझाउन उद्योगहरूलाई पत्रचार गर्ने निर्णय गर्यो। तर त्यसरी पत्रचार गर्दा उद्योगहरूले टेर पछ्यौर लगाएनन्। त्यसपछि प्राधिकरणले गत 25 असारदेखि डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनबाट विद्युत उपयोग गरेर महसुल नतिरेका उद्योगहरूको लाइन काट्न थाल्यो। सुरुमा पशुपति मुरारको अर्घाँची सिमेन्ट व्यवसायी, गोल्यानको रिलायन्स स्पिनिङ मिल, साङ्घाई ग्रुपको घोराई सिमेन्ट उद्योगको विद्युत लाइन काटिदिएको थियो। भोलिपल्ट असार 26 गते सिमरा स्थित हुलास स्टिलको लाइन काटियो। करोडौं बक्यौता नतिर्ने उद्योगहरूको लाइन काट्ने कामलाई प्राधिकरणले 27 गते पनि निरन्तरता दियो। त्यस दिन सिमराकै जगदम्बा स्टिल प्रणालीको लाइनलाई काटिदियो।
प्राधिकरणले असार 31 गते गोरखापत्रमा सूचना निकालेर डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनबाट प्रयोग गरेको विद्युतको महसुल बुझाउन पुनः ताकेता गर्यो। तर बक्यौता तिर्नुको साटो उद्योगीहरू भर्खरै बनेको केपी ओली सरकारसँग हार गुहार गर्न पुगे। अहिले अदालत त कहिले, कहिले अदालत त कहिले सरकारसँग हार गुहार गरेर विद्युत महसुल छुट गराउने उद्योगहरूको प्रयास पुरानै हो। प्राधिकरणको रेकर्ड अनुसार 57 उद्योगले करिब 8 अर्ब बुझाउन बाँकी छ। अब महसुल नतिर्नेहरूमा विराटनगर, दुहबी, इटहरी, सिमरा, हेटौडा, भैरवा, बुटोल, दाङ, नेपालगञ्ज लगायत देशैभरका चर्चित चर्चित ठूला उद्योगहरू रहेका छन्। उद्योगहरूको हार गुहारपछि प्रधानमन्त्री केपी शर्मा ओलीले लाइन जोड्न ठाडो निर्देशन मात्र दिएनन्, संसदबाटै मन लागे जति उद्योगहरूबाट असुल गर्न खोजेको आरोप समेत विद्युत प्राधिकरणका प्रमुख कुलमान घिसिङमाथि लगाए। संसदको रोस्टमबाट कुलमानमाथि आक्षेप लगाउँदै ओलीले भने, उद्योगहरूले जति विद्युत प्रयोग गरेका हौ त्यो मात्र तिर्छौँ भन्नुभएको छ। त्यो प्रयोग गरेको कति हो त्यसको बिल त दिनुपर्छ नि। तिमी उद्योगी धनी छौ, तिमीसँग असुल गर्न मन छ, मलाई यति धेरै पैसा चाहिन्छ भनेर हुँदैन। ओलीले प्राधिकरणको रेकर्डमा भए जति विद्युत उपयोग नगरेको दावी समेत गर्न भ्याए। उद्योगीले प्राधिकरणले भनेको विद्युत उपयोग गरेका छैनन्, तर उहाँ कुलमानको जवाब छैन। हिसाब बाँधिसके, महालेखालाई आम्दानी भनेर देखाइसके, अब त्यो कहाँ फेरबदल गर्न मिल्छ भन्नुभयो। उनले भने, गलत हिसाब पठाएर फेरबदल गर्न मिल्दैन भनेर तिर्न नपर्ने विद्युत महसुल असुल गर्न सकिँदैन होला नि। उद्योगी र सरकारको निरन्तरताको दबावपछि काटिएको लाइन जोडिए पनि प्राधिकरण प्रमुख कुलमान बक्यौता उठाई छाड्ने कदमबाट पछाडि हटेका छैनन्। प्रधानमन्त्री ओलीले भने जस्तै बिना प्रमाण मन लागे जति नभएर पर्याप्त प्रमाणकै आधारमा उद्योगहरूसँग बक्यौता मागेको कुलमानको दावी छ। लोड सेडिङका बेला डेडिकेटेड फिडर र ट्रङ्क लाइन मार्फत उपयोग गरेको विद्युतकै आधारमा उद्योगीहरूसँग प्रिमियम महसुल मागेका हौँ। खपत नै नभएको बिजुली थप गरेर बिजुली काटेको होइन। पर्याप्त प्रमाण लगायतको आधारमै डेडिकेटेड फिडर र ट्रङ्क लाइन प्रयोग गरेका उद्योगहरूलाई प्रिमियम शुल्क तिर्न छुट बिल जारी गरेका हौँ। साउन 25 गते पत्रकार सम्मेलन गर्दै कुलमानले भने, त्यसबेला उहाँहरूले प्रयोग गरेको विद्युतको प्रमाण हामीसँग सुरक्षित थियो। यसअघि अदालत लगायतका सम्बन्धित निकायसँग पनि त्यस्ता प्रमाण दिइसकेका थियौँ। साउन 24 गते मात्रै प्राधिकरणले लेखा समितिमा उद्योगहरूले डेडिकेटेड तथा ट्रङ्क लाइनबाट विद्युत प्रयोग गरेको प्रमाणस्वरूप टीओडी मिटरको विवरण पेश गरेको छ। उद्योगहरूले लाइन विशेष सुविधा नलिएको दावी गर्दै लिएको भए त्यसको प्रमाण दिन प्राधिकरणलाई चुनौती दिएका छन्। दर्शक महानुभाव, त्यसगरी नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले पार्टीको आगामी 15औं महाधिवेशन धकेल्ने कुनै पनि प्रपञ्च नगर्न सभापति शेरबहादुर देउवालाई खबरदारी गरेका छन्। पार्टीको केन्द्रीय कार्य समिति बैठकमा लिखित मन्तव्य राख्दै महाधिवेशन समयमै सम्पन्न गर्न पार्टीका विधान र नियमावली संशोधनका लागि अविलम्बन समिति गठन गर्न आह्वान गरेका छन्। नेता कोइरालाले भनेका छन्, मेरो आग्रह केन्द्रीय कार्य समितिलाई साँची राखेर के मात्र छ भने काङ्ग्रेसको 15औं महाधिवेशन लम्बाउने कुनै प्रपञ्च नगरौँ, पार्टीको विधान र नियमावलीमा गर्नुपर्ने संशोधनका लागि अविलम्बन समितिहरू बनाऊ। उनले विगत 8 वर्षदेखि नेपाली काङ्ग्रेसले राष्ट्रिय राजनीतिमा खेलेको भूमिकाको समीक्षा गर्न आफू इच्छुक नरहेको तर पार्टीको जनाधार खुम्चिएको तथ्यलाई भने नकार्न नसकिने उनको भनाइ छ। कोइरालाले 14औं महाधिवेशनदेखि बाँकी रहेका क्रियाशील सदस्यता लगायतका समस्या तत्काल समाधान गरी 2082 मङ्सिरमा 15औं महाधिवेशन गर्ने सुनिश्चितता यही केन्द्रीय समिति बैठकले गर्नुपर्ने माग गरेका छन्। थप चेतावनी दिँदै कोइरालाले भने, यो वा त्यो बहानामा महाधिवेशन सार्ने प्रयास गरियो भने यसले काङ्ग्रेस र लोकतन्त्र दुवैलाई दुर्घटनातर्फ धकेल्नेछ। काङ्ग्रेसको महाधिवेशन 4 वर्षमै सम्पन्न हुनुपर्छ। बिग्रिएको प्रणालीलाई ट्र्याकमा ल्याउन म यो विषयमा जोड दिइरहेको छु, उनले शेखर कोइरालाले सभापति देउवालाई भने। आजभन्दा झन्डै 5 दशक अगाडि नेपाली काङ्ग्रेसका पथ प्रदर्शक जननायक बीपी कोइराला दक्षिण एसियामा उत्पन्न राजनीतिक उतार चढावले नेपालको राष्ट्रियता कमजोर हुन्छ भनी प्रयासबाट स्वदेश फर्कनु भएको थियो। प्रजातन्त्र र राष्ट्रिय एकाअर्काका पूरक हुन् र यिनलाई भिन्न भिन्न रूपमा हेर्न हुन्न भन्ने उहाँको मान्यता थियो। आज फेरि एकपटक दक्षिण एसियामा राजनीतिक हलचल छाएको छ। निर्वाचित सरकारहरूमाथि धावा बोलिएको छ। जनताको अभिमतप्रति अविश्वासको खाडल निर्माण गरिँदैछ। अर्थात् दक्षिण एसिया अन्तर्राष्ट्रिय राजनीतिको क्रीडास्थल भएर नेपाल जस्तो देश चेपुवामा परेको छ, उनले भने।